नेपालको कपडा तथा तयारी पोशाक क्षेत्रमा दिगोपन प्रवद्र्धन गर्ने उद्देश्यसहित सोलि ड्यारी ड्याड र नेपाल तयारी पोशाक उद्योग संघ बीचको सहकार्य शुरु भएको छ। आज आयोजित कार्यक्रममा नेपाल तयारी पोशाक उद्योग संघका अध्यक्ष पशुपति देव पाण्डेले अहिले नै सम्झौता भइसकेको सहकार्य आजदेखि शुरु भएको जानकारी दिए। कार्यक्रमपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष पाण्डेले भने, तयारी पोशाकलाई प्रतिस्पर्धात्मक बनाउने, त्यसबाट उत्पन्न हुने फोहोर विसर्जन, रोजगारीको सिर्जनासँगै उत्पादित वस्तुहरू विश्व बजारमा पुर्याउने र नेपालमा पनि बजारीकरणका विषयमा सहकार्य हुनेछ। नेदरल्यान्डमा मुख्य कार्यालय रहेको उक्त संस्थाले नेपाल सहित 50 भन्दा बढी मुलुकमा कृषि, तयारी पोशाक, चिया र पशुपालनका क्षेत्रमा काम गरिरहेको छ। नेपालमा भने तयारी पोशाक र चियाको क्षेत्रमा मात्र काम गर्ने अहिलेको आवश्यकता हो। साथै तयारी पोशाकको बजारीकरणको अवस्था, व्यापार सन्तुलन र निर्यातका विषयमा समस्या पहिचान गर्दै सरकारसँग समेत समन्वय गरेर अगाडि बढ्नुपर्छ।
सोलिडारिटी ड्याड भन्ने चाहिँ एउटा अन्तर्राष्ट्रिय संस्था हो, जसले चाहिँ विभिन्न देशमा 50वटा भन्दा बढी मुलुकमा चाहिँ उहाँहरूले चाहिँ मिलेर यो विभिन्न सेक्टरमा, कृषिको सेक्टरमा, त्यसै गरी तयारी पोसाकको सेक्टरमा, चियाको सेक्टरमा, पशुपालनको सेक्टरमा, विभिन्न सेक्टरमा काम गरेको र नेपालमा पनि चाहिँ चिया र गार्मेन्टबाट सुरु गर्ने भनेर हामीले चाहिँ पहिला नै एमओयु चाहिँ साइन भइसकेको थियो। त्यसको बावजुद यो कार्यक्रम हुन पाएको थिएन। उहाँहरू चाहिँ विभिन्न मुलुकबाट चाहिँ आज जम्मा भएर र हाम्रो संस्थाका सबै चाहिँ संस्थाका सदस्यहरू जम्मा भएर आजबाट चाहिँ यो काम चाहिँ सुरु गरेको छौँ। यसले चाहिँ विशेष गरी तयारी पोसाकलाई कसरी कम्पिटिटिभनेस बनाउने, प्रतिस्पर्धात्मक क्षमता कसरी गर्ने, कसरी चाहिँ त्यसबाट उत्पन्न हुने फोहोरहरूलाई कसरी चाहिँ विसर्जन गर्ने, कसरी चाहिँ हाम्रो चाहिँ यो के अरे वेदरलाई चाहिँ खराब नगर्ने, हाम्रो पोल्युसन रहित बनाउने, त्यसै गरी चाहिँ कसरी यहाँका चाहिँ जनताहरूलाई चाहिँ रोजगारी दिने, कसरी चाहिँ हामी यसलाई चाहिँ सस्टेन बनाएर विश्व बजारमा पुर्याउने र यहाँ पनि बजारीकरण गर्ने भन्ने विषयमा कसरी चाहिँ सहयोग गर्न सक्छ भनेर उहाँहरूले चाहिँ अनि मार्केट एक्सेसका कुराहरू, अन्तर्राष्ट्रिय बजारमा जाँदा मार्केट एक्सेस, इ कमर्सका कुराहरू।